अब विकल्पै छैन तपाईँहरूलाई हटाउने। अब अहिले अब हामीले कति 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 24 घन्टा कति टाइम दिन्छौँ, सबैले सुरु गरेको छ सामान हटाउनलाई। के गर्ने, तपाईँले के गर्नुहुन्छ? अब एकैचोटि लगेर राख्नु भने सबै
यसो हटाउन चाहिँ थाल्नु पऱ्यो। सूचना गइसकेको थियो। आज 36औँ 37 दिन हो, 36औँ 37औँ दिन हो।
36 दिन, 36 दिन।
अब यो चाहिँ खाली गरिदिनु पऱ्यो। यो चाहिँ सिस्टममा आइसकेको छ। तपाईँलाई पछि तपाईँलाई नै गाह्रो पर्छ यता, हामीलाई खाली गरिदिनु पऱ्यो भने त।
आज चाहिँ नि अब पकाइसक्नु भयो होला, आजको बेलुकासम्म खानु, भोलि बिहान चाहिँ नि सबै क्लियर गर्नु। अब यो कुरो अब त्योभन्दा केही गर्नुहोस्।
प्रशासनले आजभन्दा 35 दिन अगाडि नै हामीले चाहिँ यो बेसमेन्ट जुन पार्किङ छ, पार्किङ प्रयोजन भनेर जुन बनाइएको छ महानगरपालिकाबाट त्यही अनुसारको स्वीकृति दिएको छ र फेसिलिटी पनि दिएको छ। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यो पार्किङ प्रयोजनलाई चाहिँ त्यो व्यवस्था गरेर उहाँले विभिन्न किसिमको पसल र अरू प्रयोजनमा उहाँले प्रयोग गरिसकेपछि काठमाडौँको पार्किङ व्यवस्था पनि गाह्रो भएको अवस्था। त्यो कुराले गर्दाखेरि महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँहरूलाई सूचना दिएको छ। सूचना दिएर तपाईँहरू खाली गर्नुहोस् भनेको अवस्था हो। तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन, उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन कटिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो, यो निरन्तर रूपमा हामी यो खाली नै भएछ। 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छौँ हामी। यो सुरुवात हो, यहाँबाट सुरुवात हो, यो अन्त्यमा सबै काठमाडौँको क्लियर गर्छौँ हामी। होइन, यो एक्सनमै हो। उहाँलाई 35 दिनको टाइम जुन छ त्यो नै इनफ हो, त्यो एक्सनमा हो। अब हामी टाइम कुर्दैनौँ।